भन्नुहुन्छ कि आषाढ महिनाको कृष्ण पक्षको एकादशीको नाम के हो, कृपा गरेर बताइबक्स्योस् हे मधुसूदन, मेरो अगाडि सुनाइबक्स्योस् भनेपछि भगवान श्रीकृष्ण भन्नुहुन्छ, व्रतानाम उत्तमं राजं कथयामि तवाग्रतः। व्रतहरूमा उत्तम व्रत भएको त्यस्तो तपाईको अगाडि एकादशी महात्म्य श्रवण गराउँदछु। सबै पापलाई विनाश गर्नेवाला छ त्यो एकादशी महात्म्य। सर्वपाप क्षयकरम भुक्ति मुक्ति प्रदायकम, सबै प्रकारको पापलाई विनाश गर्नेवाला, यस लोकको भुक्ति परलोकमा मुक्ति दिनेवाला छ। योगिनी नामको एकादशी हुन्छन्, ये महापापलाई विनाश गर्नेवाली छिन्, संसार रूपी समुद्रमा डुबेका जीवात्माहरूलाई पार लगाउनेवाली अत्यन्त सनातनी मने पुरातनी व्रत हुन् एकादशी। एकादशी व्रत अत्यन्त पुरानो हो र तिनै लोकमा सबैभन्दा सारभूत भएकी, सबैभन्दा सार भएकी त्यस्तै एकादशी हुन्। योगिनी ती नराधिप, यिनको पौराणिक पापलाई हरण गर्नेवाली त्यस्तै पौराणिक महात्म्य सुनाउँदछु। अलकापुरीको मालिक थिए को त भन्दाखेरि कुबेरजी महाराज। अलकाधिपतिर्नाम्ना कुबेरः शिवपूजकः, शिवजीको पूजा गर्नेवाला त्यस्तो अलकापुरीका राजा को त भन्दा कुबेरजी महाराज हुनुहुन्थ्यो। शिवजीको आराधना गर्नुहुन्थ्यो र त्यस्ता कुबेरजीको मालीको नाम के थियो त भन्दा हेममाली। हेममाली नाम गरेका एकजना माली थिए। पुष्प बटुक फुल टिप्ने गर्ने, त्यस्तो फुलको काम गर्नेवाला, पुष्पमालाहरू बनाउने। र त्यस्तो हेममालीको पत्नीको नाम थियो अत्यन्त सुन्दर रूप भएकी विशालाक्षी नाम भएकी उनकी पत्नी थिइन् हेममालीको। र तिनी विशालाक्षीमा अत्यन्त स्नेहले युक्त भएको र कामपाश वशंगतः, र कामदेवको वशमा परेको थियो। ऊ अत्यन्त स्नेह गर्दथ्यो विशालाक्षीलाई उसले। र कुनै दिन तस्य पत्नी सुरूपा च मानसात् पुष्प निचयम आनीय स्वगृहे स्थितः। कुनै दिन मान सरोवरबाट उसले पुष्प बटुलेर आएर सबै पुष्पहरू टिपेर लिएर आयो, कमलका पुष्पहरू सबै लिएर आएर आफ्नो घरमा आएर बसेछ। पत्नीको प्रेममा आसक्त भएर अनि कुबेरको घरमा त गएन, कुबेरको महलमा पुगेन, आफ्नै घरमा बसेछ पत्नीको साथमा रमण गरेर। अनि कुबेरजीले के गरिरहनु भएको थियो त भन्दाखेरि देवसदनमा भगवानको मन्दिरमा शिव पूजा गरिरहेका थिए। कुबेरजी महाराजले शिव पूजा गर्दै गर्दा मध्याह्नको समय भइसक्यो। अब शिवजीको पूजा गर्ने सबै गर्ने समय टर्न लागिसकेको छ। मध्याह्न समय राजन पुष्पाणि न समीक्षते। जब कुबेरजीले मध्याह्नको समयमा पनि पुष्पहरू देख्नु भएन अनि यताउता पूजा गर्नको लागि त्यति बेला अब हेममाली कहाँ गयो त, कहाँ गयो होला, कहाँ गयो होला भनेको त ऊ त हेममाली त आफ्नै घरमा आफ्नो पत्नीको साथमा रमण गरिरहेको छ। हेममाली स्वभवने रमते हि तया सह, पत्नीको साथमा चाहिँ रमण गरेर बसिरहेको थियो। अनि त्यस पछाडि धेरै समय काल अतिक्रमण भएपछि, कालातिक्रम भइसकेपछि धेरै समयसम्म पनि जब फुल आइपुगेन, पुष्पमालाहरू आइपुगेन, तब अत्यन्त त्यो कालातिक्रमले गर्दाखेरि अत्यन्त क्रोधित भएर रिसाएर किन आउँदैन हे यक्ष हो, त्यो हेममाली नाम गरेको माली किन आएन, कहाँ गयो खोजी गर, त्यो दुरात्मा किन आएन, त्यो दुर्बुद्धि बुद्धि नभएको आफ्नो ड्युटी पुरा नगर्ने, निश्चय गर्नु के गरेर बसेको रहेछ ल विचार गर्नु, हौ कहाँ के गरेर बसेको छ पत्ता लगाउनु भनेर यक्षहरूलाई भनेछन्। अनि यक्षहरू गएर हेरेको त निश्चय बार बार यसरी भनिसकेपछि अनि यक्षहरू पनि आए। आएर यसो हेरे ओरे, हेरेर आइसकेपछि अनि कुबेरलाई बताइदिए। कुबेरलाई भन्दछन् कि वनिता कामुको गेहे रमते स्वेच्छया नृप। हे राजन, वनिता कामुकः भनेको पत्नीमा अत्यन्त आसक्त भएर आफ्नै घरमा चाहिँ यसरी पत्नीसँग चाहिँ रमाइरहेको छ, पत्नीका साथ काम क्रीडा गरिरहेको छ। यस्तो अवस्थामा हामीले देख्यौँ भनेर यस्ता प्रकारले ती यक्षहरूले भनिसकेपछि ती यक्षहरूको कुरालाई सुनिसकेपछि कुबेर अत्यन्त एकदम क्रोधले परिपूर्ण बनेका छन्।
अनि कुबेरले भनेको झट्टै त्यसलाई बोलाउनु, त्यो हेममालीलाई, त्यो दुर्बुद्धिलाई अहिले झट्टै यहाँ बोलाइदिनु। आह्वयामास तम तूर्णम बटुकम हेममालिनम, हेममाली नाम गरेको त्यो मालीलाई तुरन्त बोलाउनु। अब भनेपछि ऊ पनि ओहो राजाले बोलाउनु भयो भन्ने थाहा पाएपछि ओहो झसङ्ग भएछ, ओहो म त मेरो ड्युटी त भुलेछु, अब फुल लैजानु पर्ने बिहानै पूजा गर्ने बेलामा त्यत्रो दिन पनि आधा गइसकेको छ, ओहो कालातिक्रम भइसकेको छ, अत्यन्त भयभीत भएको छ, आकुल व्याकुल भएर अनि अगाडि आइपुग्यो। कुबेरको अगाडि त आइपुग्यो, नमस्कार गरेर अगाडिपट्टि यसरी बस्नुभयो। अनि धनदत्त भनेको कुबेरले सोद्धा भयो, कुबेरले राता राता आँखा बनाएर कहाँ गएको थिइस्, के गरिस् भनेर यस्ता प्रकारले सोद्धा भए। सोद्धाखेरि त अब अत्यन्त उवाच रुषाविष्ट कोपात विस्फुरित आदरः। अनि रे पाप दुष्ट दुर्वृत्त कृतवान देवहेलनम, तैँले मेरो मात्रै अपमान गरिनस्, तैँले के गरिस् त, हे पापी, हे दुर्वृत्त भने दुराचारी, तैँले देवताको पनि अपहेलना गरिस्, शिवजीको अपहेलना गरिस्। मैले शिवजीको पूजा गर्ने गरेको थिएँ, आज शिवजीलाई मैले फुलमालाहरू चढाउन पाइनँ तेरो कारणले गर्दा। अब त्यस कारणले गर्दाखेरि श्वेत्रयुक्त भने दुबी होस्, शरीरभरि दुबी, सेतो दुबी के पुरै श्वेत दुबीले भरियोस् र पत्नीदेखि वियोग भएर बस्नु परोस्। खुबै पत्नी भनेपछि हुरुक्कै गर्दो रहेछ छैन, अब पत्नीदेखि वियोग त भएर बस्नुपर्नेछ तँलाई। र यस स्थानबाट चाहिँ ध्वस्त भएर, स्थानबाट चाहिँ पतन भएर अधम स्थानलाई तैँले प्राप्त गर्नेछस्। यस्ता प्रकारले हेममालीलाई कुबेरजीले श्राप दिनुभयो। यसरी यो वचन गरी दिइसकेपछि, श्राप दिइसकेपछि त्यस स्थानबाट पतन भयो, हेममालीको पतन भयो। अत्यन्त महादुःखले अभिभूत भएको छ, अत्यन्त दुःखी बनेको छ, शरीरमा कुष्ठ रोग लागेको छ हेर्नु, अनि उता दुबीले भरिएको छ, कुष्ठरोग सहितको त्यस्तो प्रकारको दुबीले परिपूर्ण भएको छ। अब अत्यन्त दुःखित भएको छ, अनि न पानी पिउन सक्दछ न भोजन गर्न सक्दछ, एकदम भयङ्कर वनमा बसेको छ, अत्यन्त भयङ्कर जङ्गलमा बस्ने गर्दथ्यो। न वै तोयं न भक्ष्यं च वने रौद्रे लभत्यसो, भयङ्कर जङ्गलमा वास भएको छ, तर उसलाई केही कुरो पनि मिलेको छैन। यसरी एकदम दुःखको साथमा बस्नु परेको छ। न सुखं दिवसे तस्य न निद्रां लभते निशि, न दिनमा उसलाई सुख छ न रातमा उसलाई निद लाग्दछ। यस्तो प्रकारले अत्यन्त दुःख पाएको छ। छायामा बस्दछ, अत्यन्त जलन भएर शरीरमा, अनि त्यो छायामा बस्दा पनि गर्मीको समयमा अत्यन्त पीडित भएको छ। त्यो गर्मीको समयमा अनि शिव पूजाको प्रभावले गर्दाखेरि पहिलेको कुरा पनि याद आउँछ अरे उसलाई। अनि घुम्दै घुम्दै गर्दै गर्दै जाँदाखेरि हिमालय पर्वतमा पुग्दो भयो। हिमालय पर्वत जो पर्वतहरूको राजा भनिन्छ हिमालय, त्यो हिमालय पर्वतमा पुग्दो भयो। त्यहाँ पुगेको त एकजना मार्कण्डेय मुनि जो तपस्याका खानी हुनुहुन्थ्यो, त्यस्ता मार्कण्डेय मुनिको दर्शन पाउँदो भए। र कति आयु थियो त मार्कण्डेय मुनिको भन्दाखेरि ब्रह्माजीको 7 दिन, ब्रह्माजीको 7 दिन धेरै हुन्छ, त्यति 7 दिन पुरा त जसको आयु छ त्यस्ता मार्कण्डेय मुनिसँग भेट भयो। नजिकै बोलाएर चाहिँ उहाँले सोध्नुभयो, नजिकै बोलाएर सोध्नुहुन्छ, मार्कण्डेय मुनि भन्नुहुन्छ, कसरी तिमीलाई कुष्ठरोग लाग्यो त हे बाबु भन, कसरी यसरी निन्दनीय, अत्यन्त निन्दनीय, सबैले तिरस्कार गरिने यस्तो रूपलाई कसरी तिमीले प्राप्त गर्यौ त, यी सबै कुरा बताऊ भनिसकेपछि मार्कण्डेय मुनिले प्रश्न गरिसकेपछि अब हेममाली नाम गरेको मालीले भन्दछ, यक्ष राजानुचरो यक्ष राजस्यानुचरो हेममाली इति नामतः। मेरो नाम हो हेममाली, म कुबेरको अनुचर हो, कुबेरको सेवक हो, त्यस्तो हेममाली नाम भएको माली हुँ। मान सरोवरबाट मैले पुष्पहरू बटुलेर ल्याउने गर्दथेँ। शिव पूजा गर्ने बेलामा कुबेरलाई सधैँ समर्पण गर्दथेँ। एक दिन मैले त्यो पुष्प समर्पण गर्न सकिनँ। एक दिन चाहिँ काल अतिक्रमण भयो, पत्नी सौख्यमा डुबेर काम वासनामा चाहिँ आकुल व्याकुल भएको हुनाले त्यस्तो चित्त चाहिँ मेरो काम वासनामा लाग्यो। त्यस कारणले गर्दा अब मैले शिव पूजाको समय भुलेछु। त्यो भुलेको हुनाले अत्यन्त क्रुद्ध भएर कुबेरले श्राप दिँदा भए, ती राजराजले श्राप दिँदा भए अनि त्यसै कारणले गर्दा कुष्ठरोग लागेको हो। र कुष्ठरोग मात्रै लाग्ने कहाँ हो र, पत्नीदेखि पनि वियुक्त बने। जो विशालाक्षी पत्नी थिइन् ती पत्नीदेखि पनि म वियुक्त बनेको छु, वियोगी बनेको छु र अहिले पत्नीसँग पनि भेट भएको छैन। अहिले हजुरको सान्निध्यलाई प्राप्त गरेँ। शुभ कर्मले गर्दा, पूर्व जन्ममा गरेको पुण्य कर्मले गर्दा हजुरको सान्निध्यलाई प्राप्त गरेँ। किनभने सज्जनहरूको स्वभावले नै परोपकार गर्नलाई सक्षम हुन्छ। सज्जनहरूको स्वभाव नै परोपकारका लागि हुन्छ। त्यस भएको हुनाले हजुरले अवश्य पनि मेरो उपकार गरिबक्स्योस्। त्यस भएको हुनाले तिमीले सत्य बोलेको हुनाले अब व्रत गर्नको लागि अधिकारी छौ, योग्य छौ। त्यस कारणले गर्दा अब व्रत उपदेश तिमीलाई गर्दछु। शुभप्रदम, जो शुभ फल दिनेवाला छ। असार महिनाको कृष्ण पक्षमा योगिनी नाम गरेकी एकादशी हुन्छन्, त्यो योगिनी नाम गरेकी एकादशीको व्रत गरून्। यिनै योगिनी एकादशीको व्रतको प्रभावले गर्दा तिमी कुष्ठरोगबाट मुक्त बन्नेछौ भनेर यस्ता प्रकारले मार्कण्डेय मुनिले भन्नुहुन्छ। इति वाक्यं मुने श्रुत्वा दण्डवत पतितो भुवि। यस्तो मार्कण्डेय मुनिको वचनलाई सुनेर दण्डवत प्रणाम गर्दा भए। पृथ्वीमा यसरी साष्टाङ्ग दण्डवत गरे अनि मुनिले उठाउनु भयो। हो, मार्कण्डेय मुनिले उठाउनु पनि भयो, अत्यन्त हर्षित भएर। अनि मार्कण्डेयको उपदेशद्वारा मार्कण्डेय मुनिले भनेअनुसार आज्ञा अनुसार उनले विधिवत व्रत गर्दा भए। यसरी असार महिनाको कृष्ण पक्षको योगिनी नाम गरेको एकादशीको व्रत गर्दा भए। तिनै योगिनी एकादशीको व्रतको प्रभावले गर्दा देवरूपलाई प्राप्त गर्दा भए। तिनै हेममालीले देवताको जस्तो सुन्दर रूपलाई प्राप्त गर्दा भए। अनि त्यस पछाडि जो पत्नीको साथमा वियोग भएको थियो, पत्नीको साथमा पनि संयोग भयो, पत्नीसँग पनि भेट भयो र उत्तम सुखलाई प्राप्त गर्दा भए। यस प्रकारको योगिनी एकादशीको महिमा रहेको छ। किनभने हेममालीको पनि सारा श्राप मुक्त भएर अनि आफ्नो पत्नीसँग चाहिँ यसरी भेट भएको थियो, सुन्दर सुख प्राप्त गरेका थिए। यस्तो एकादशीको महिमा बताइएको छ।